सभाका सभा अध्यक्ष एवं नगरपालिकाका नगर प्रमुख आदरणीय प्रदीप खड्काज्यू, त्यसैगरी आजको यस कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय समितिका संयोजक एवं यसै नगरपालिका बासिन्दा सुमन कर्णज्यू, त्यसैगरी हाम्रा बीच मञ्च आसीन हुनुभएका क्षेत्र नम्बर 2 को कबाट निर्वाचित प्रदेश सांसद माननीय ज्यालुन राईनजी, त्यसैगरी मञ्च आसीन विभिन्न राजनीतिक दलका नेताजीहरू, यसै नगरपालिकाबाट निर्वाचित हुनुभएका वडा अध्यक्षजीहरू र या आजको यस 14औं नगरसभाका निमन्त्रणा स्वीकार गरेर आउनुभएका यस सभा हलमा बस्नुभएका सम्पूर्ण आदरणीय न्यायप्रेमी जनसमुदायमा जनता समाजवादी पार्टी नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। जय मधेसको अभिवादन, जय मधेस। निश्चित रूपमा 2072 को संविधानले परिकल्पना गरेको सरकारहरूमध्ये सबैभन्दा शक्तिशाली र 5 वर्षसम्म अक्षुण्ण रहने सरकार यदि कुनै सरकार हो भने त्यो नगर सरकार हो। तर नगर सरकारलाई पनि नेपाल सरकारले अहिलेसम्म थायी रूपमा काम गर्न नदिने वातावरणको सृजना सङ्घीय सरकारबाट नै हुने गरेको देखिन्छ। म नगर प्रमुखज्यूलाई उहाँले गरेको कामको प्रशंसा र दिनुपर्ने सुझाव पनि म दिन आजको यस निमन्त्रणा स्वीकार गरेर आएको छु। 2062-63को मधेस महान जनविद्रोहले नेपालको संविधानलाई नै परिवर्तन गर्ने काम गर्यो र त्यो जनविद्रोहले ल्याएको परिवर्तन आज समानुपातिक समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा नेपाल प्रवेश गरेको कुरा यहाँहरूलाई अवगतै छ। र त्यसबाट उपलब्धि भएका स्थानीय सरकार र त्यो सरकार जनताको सबैभन्दा नजिकको सरकार भए तापनि जनताको नजिकको समस्याहरूलाई पहिचान गर्न अझै पनि या त उहाँलाई सुझाव दिने निकायको कमी भयो या उहाँबाट त्यहाँसम्म पहुँच हुन नसकेको होला। त्यसैले म आज यस देशबाट केही सुझावहरू दिने प्रयास गर्दैछु। हुन त उहाँले धेरै प्रयासहरू गर्नुभयो, सकारात्मक प्रयासहरूको सकारात्मक रूपमा चर्चा पनि गरिनुपर्छ। उहाँले गरेको कृषि क्षेत्रमा एउटा क्रान्ति नै हो। गत वर्ष उहाँले धेरै ठुलो सङ्ख्यामा केही वडाहरूलाई गत वर्ष नै उहाँले स्यालो ट्युबवेल, मोटर, दमकल वितरण गर्ने कार्यक्रमहरू ल्याउनु भएको थियो। त्यो निश्चित रूपमा नगरपालिकाको सराहनीय काममध्ये एउटा काम हो। त्यसै गरी उहाँले शिक्षा क्षेत्रमा पनि धेरै नगर शिक्षकहरूको पनि भर्ना गर्नुभयो, सुरक्षा क्षेत्रमा पनि नगर प्रहरीको भर्ना गर्नुभयो। यो स्मरणीय कुराहरू उहाँले गर्नुभएकै छ। र बाँकी रहेका कुरा कृषि क्षेत्रमा अझै क्रान्ति गर्नलाई उहाँले हरित क्रान्ति र श्वेत क्रान्तिको निमित्त मैले गत वर्ष पनि उहाँलाई अझै यहाँको किसानहरू, हामी एभरेस्ट चिनी मिलको एकदमै नजिकका किसान भएको हुँदा हाम्रो नगदे बालीको रूपमा उखु बाली अत्यन्तै औद्योगिक बालीको रूपमा पर्छ र यहाँको किसानलाई यो ठुलो चिनी मिलले हुने फाइदा सम्पूर्ण किसानले बढीभन्दा बढी चिनी मिलमा आफ्नो औद्योगिक बाली उत्पादन गरेर ठुलो आय आर्जन गरे र त्यो आय आर्जनबाट उहाँहरूको सबै पारिवारिक र शैक्षिक गतिविधिमा पनि ठुलो फड्के मार्ने कुरा मलाई पनि विश्वास छ र हजुरले पनि यही स्थानमा एउटा खेती किसानी गरेकै परिवारबाट भएको हुँदा तपाईँलाई पनि थाहा भएको होला। त्यस्तो किसानहरूको निमित्त न त मलमा केही सुविधाको कार्यक्रम छ, न त उहाँहरूको उखु खेती अझै प्रवर्धनका निमित्त केही कार्यक्रम आएको छ। त्यसैले तपाईँबाट मेरो के अनुरोध छ, यो नगर कार्यपालिकाका सम्पूर्ण निर्वाचित पदाधिकारीबाट उखु खेतीलाई अझै पुरस्कृत गर्नका निमित्त प्रत्येक किसानलाई नगर स्तरीय अनुदान कार्यक्रम सिर्जना गरी प्रत्येक किसानलाई क्विन्टलमा दिने हो कि बिघामा दिने हो, उहाँहरूलाई पुरस्कृत गर्ने अनुदानको व्यवस्था गरिनुपर्छ। त्यसै गरी शिक्षा क्षेत्रमा तपाईँले गरेको प्रयास सराहनीय भए तापनि त्यसको व्यवस्थापकीय पक्ष अझै पनि केही सुधार गर्नुपर्ने छ। तपाईँले भर्ना गरेको नगर शिक्षकहरूको आवश्यकता कतिको छ, उहाँहरूका जुन विद्यालयमा हुनुहुन्छ त्यहाँ उहाँहरूले गर्ने शिक्षण गतिविधिको अवस्था के छ, कुन विद्यालयको आवश्यकता शिक्षकको थियो र कुन विद्यालयमा भर्ना भयो, यो कुराहरूमा पनि हजुरको ध्यान जाने नै छ होला। र हाम्रो सुझाव पनि छ, कुनै विद्यालयमा विद्यार्थी सङ्ख्या बढी भएको कारणले भौतिक संरचनाहरूको नितान्त आवश्यकता भएको हुँदा त्यो विद्यालयहरूको तपाईँको निरीक्षणको आधारमा, अनुगमनको आधारमा न कि त कुनै वडा अध्यक्ष र निर्वाचित पदाधिकारीहरूको विशेष जोडमा आवश्यकताविहीन आवश्यकतै नभएको ठाउँमा चाहिँ भौतिक संरचनाहरू जाने गरेको देखिन्छ। र म यही मञ्चबाट हाम्रो प्रदेश सरकारको एउटा मान्यजी भएको हुँदा, हुन त उहाँ प्रतिपक्षी बेन्चमा भएको छ, बस्नुभएको छ, तर अहिले जुन प्रदेश सरकारले ल्याएको बजेट विनियोजन हो, भर्खरै हाम्रा सरकारका प्रतिनिधि पात्र राम सिन्हाईजी जानुभयो, जनमत पार्टीको अहिले प्रदेश सरकारको नेतृत्व गर्ने जिम्मेवारी छ। उहाँले भर्खरै प्रदेशमा गरेको बजेट वक्तव्यबाट औरही नगरपालिकाका 3टा वार्डमा 5,000देखि लिएर 50,000सम्मको पनि कुनै कार्यक्रम नरहेको हुँदा राम सिन्हाईजी मार्फत तपाईँलाई म आग्रह गर्न चाहन्छु, यसै मञ्चबाट तपाईँले कुन किसिमको विभेद गर्नुभएको हो? प्रदेश सरकार भनेको कुनै पार्टीको होइन, व्यक्तिको होइन, त्यसैले त्यहाँका बासिन्दाहरूको पनि यो प्रदेश भएको हुँदा तपाईँ मार्फत तपाईँका नेतृत्व गर्ने सरकारका मन्त्री मुख्यमन्त्रीलाई जाओस् र तपाईँले त्यहाँ किन ध्यान पहुँचाउन सक्नु भएन? तपाईँ प्रदेश समितिकै मान्छे हुनुहुन्छ, तपाईँ नजिकको सरकारको मान्छे भएको हुँदा जानुहोला। त्यसै गरी अझै मेरो सुझाव छ नगर प्रमुखज्यूलाई, तपाईँले गरेको भर्ना गरेको मेकानिजम जनशक्तिलाई व्यवस्थापकीय पाटो निकै फितलो जस्तो देखियो। तपाईँको सहर औरही नगरपालिकालाई सरसफाइको कुरा पहिलेका वक्ताहरूले पनि उठाउनुभयो। सबैको रहर र सफा औरही सहर भन्ने यो मेरो व्यक्तिगत भनाइलाई तपाईँले मध्यनजर गर्दै तपाईँबाट हुने प्रयास अझै सरसफाइको मामिलामा गर्नुहोला र तपाईँले गरेको दलित शिक्षक भर्नाहरू त्यो प्रभावकारी समुदायमा केही हद मात्रामा भए तापनि अझै धेरै प्रभावकारी गर्नका निमित्त 2072 संविधानले दिएको समावेशी समानुपातिक कुरालाई मध्यनजर गर्दै हाम्रा विपन्न दलित वर्गका बालबालिकाहरू कसरी विद्यालयसम्म पुगुन् त्यसको लागि तपाईँले गरेको प्रयासमा हाम्रो सुझाव अझै तपाईँलाई काम लाग्नेछ भन्ने उद्देश्यका साथ म तपाईँले यो वर्ष पनि गर्नुभएको बजेट विनियोजन र यसलाई पूर्ण सफलताको कामना गर्दै अझै यसमा केही थप्ने विषयहरूमा पार्टी प्रतिनिधिहरूलाई जमघट गर्दै र यहाँका राजनीतिक कर्मीहरूलाई पनि बोलाउँदै आवश्यकताको आधारमा। र अर्को कुरा, हामी सबै यहाँ आश्रित कृषिमा छौँ, चाहे त्यो यहाँबाट शिक्षक भएका हुन्, चाहे यहाँबाट राजनेता भएका हुन्, तिनका सबै बुवा पुर्खाहरू कृषिमै आश्रित हुनुहुन्थ्यो। त्यसैले कृषिलाई बिर्सिनु हुँदैन। अहिले पनि तपाईँको असार लागिसक्यो, आज असारको 10 गतेमा छौँ, तर हामीलाई धेरै ठाउँमा अहिले पनि आकाशे वर्षाको भरमा नै पर्खिनु परेको छ। त्यसलाई अझै यो वर्ष पनि तपाईँले प्रयास गरिराख्नु भएको छ। सिँचाइ र कृषि सडक अहिले पनि तपाईँको खेत खेतसम्म कृषि सडक पुगेको छैन। यहाँ उपस्थित हुनुभएका हाम्रा आदरणीय जनसमुदायले भोगिराखेका समस्या हुन्। कसैले अगाडिको किसानले यदि